के गर्न ला? के गर्न ला?
कस्तो के गर्नु?
अब भर्खर ड्युटीबाट आएको छ, फेरि के लग्यो कहाँ? के हो?
अब लगेज सगेज लिएर टाप टाप अब विदेशमा, साउदी, कतार, मलेसिया सब अब त्यहीँ गएर टक्क नेपालमा बस्ने वातावरण छ यार।
के भयो? के भयो क्या?
के भन्छ, नेपालमा सब सामाजिक सञ्जाल सब बन्द भइसक्यो, युट्युब, फेसबुक सबै सबै बन्द भइसक्यो।
हुन्छ हावा बोल्ने।
अब म त लागेँ।
हावा नबोला, कहिले बन्द हुन्छ?
कस्तो नहोला हौ यार, तिमीलाई थाहा छैन?
के बन्द हुन्छ?
टिकटक मात्र खोलिएको छ, अरू सबै बन्द।
कहिलेबाट?
कहिलेबाट? आजदेखि बन्द भइसक्यो। अब यस्तो थाहा छैन यार कुरो।
साँच्ची थाहा छैन मलाई, के भयो कहिलेदेखि?
हँ? ओइ के
ए हावा कुरा नगर,
उयो के हेरेर बसेको छौ त दिनभरि, केही थाहा छैन?
केही आएको छैन त मेरोमा त न्युज।
कस्तो न्युज आएको छैन हो?
हो।
ल आज राति 12 बजीदेखि सबै बन्द हो।
के भन्छ भाइ?
ल
फेसबुक पनि चल्दैन।
फेसबुक, युट्युब यताउता सबै बन्द क्या, वाट्सएप, इमो सिमो सबै बन्द, 26वटा बन्द, 26वटा एप्स।
अब हाम्रो भिडियो नहाल्ने।
अब कहाँबाट हाल्ने त विदेश? अब त्यही भएर त म विदेश जाने हो।
अनि तिमी विदेश गएपछि फोन अनि फेसबुक बन्द भएपछि के कुरा गर्नु पर्दैन?
तिमी पनि हिँड नि त, जाने हो।
म चाहिँ किन भन्नु, म पनि जाने नि त।
गाइस यस्तो छ पारा, नेपालमा बसेर काम छैन हेर्नु अब होइन, टक्क अब विदेशै उड्ने हो। विदेशमा त अब एटलिस्ट चलाउनु त पाइन्छ यार। नेपालमा न रोजगार छ, न केही छ, न केही छ, त्यही भएको सामाजिक सञ्जाल पनि सबै बन्द। के भन्ने यार, अब केही भन्नु छ सरकारलाई?
म त केही देखाएको छैन यो न्युजलाई त। को सरकार हो यो? के होला बन्द गरे?
केलाई बन्द गर्छ? गाली साली सब गाली आएर नेताहरूलाई,
कसले गाली गर्यो अरे?
जनताले काम गरेन अनि गाली गर्छन्, गरिहाल्छन् नि। काम गर्नु पर्यो, सरकारमा गएर भ्रष्टाचार मात्र गरेर हुन्छ?
अन्त गाली गर्यो भनेर अनि त्यो यत्रो सामाजिक सञ्जालै बन्द गरे त फेरि
अँ
को सरकार हो कि यो? के अचम्म भने जसले गाली गर्छ उसलाई बरु होइन के भन्छ सजाय के हुन्छ उसको, के भन्छ सजाय दिने, जेलमा हाल्ने कि अब कानुन क्या, त्यो पो ल्याउनु पर्यो त। अब सामाजिक सञ्जाल त्यत्रो सबै बन्द गर्नु मिल्छ त?
मिल्छ भनेको छ, आजदेखि राति 12 बजीदेखि पुरा घोषणै भइसक्यो त।
आफै को कतिजनाले गर्यो घोषणा चाहिँ? जनतालाई बोलाउनु पर्दैन
अब जनतालाई त बोल्न नदिने भइसक्यो। अब यहाँ सामाजिक सञ्जालमा अब बोलाउँछ।
कि दुई चारजना नेता भएर भए जे पनि भइगयो?
अँ जे पनि भइसक्यो, त्यही त। उनीहरूले जे पनि गर्दा हुने नेपालमा, हामी जनताले केही गर्दा नहुने के।
को सरकार हो कि कस्तो नबुझ्ने के होला यो?
बुझ्ने सरकार भएको भए त देश कहाँदेखि कहाँ पुगिसक्थ्यो नि अहिलेसम्म।
कतिका अनि त्यो घरतिर आमाहरूसँग बोल्नु पर्दैन फोनमा? तिनी नेता नीतिहरूको चाहिँ विदेशतिर छैन रे कोही?
छ होला नि, उनीहरू त धनी सनी मान्छे, फोनमै कुरा गरिहाल्छ नि सिमदेखि, हामी जस्तो फ्री कल कुरा गर्छन् र।
साँच्ची नै हो?
हो,
के गरे क्या यो सरकार? के को सरकार हो यो? छ्या, त्यही त म सरकार सरकार कोही चिन्दिनँ भन्छु क्या।
नचिनेकै राम्रो यार, यस्तो सरकारलाई चिनेर पनि के काम छ।
अब त्यो दुई चारजनाले गाली गर्यो भनेर त्यो यत्रो सामाजिक सञ्जालै बन्द गर्ने को सरकार हो क्या? बन्द गर्ने हो त? कसले त्यो भन्यो, को के भयो भन्यो, उसलाई बरु के गर्ने कानुनले त्यो कानुनै ल्याउनु पर्यो नि होइन?
हो, अब
अनि त्यो सामाजिक सञ्जाल सबै बन्द गरेर के हुन्छ अरे?
अलिक पढे लेखा मन्त्री हुनु पऱ्यो क्या, पढे लेखा प्रधानमन्त्री मन्त्री हुनु पऱ्यो, अनि बल्ल दिमाग खुल्छ, दिमागको बिर्को खुल्छ।
म जति पनि पढाएर रहेन क्या हो।
तिमी जति पनि दिमाग रहेनछ यार,
उयो अनि के भएको त भाइ?
तिमी त एसएलसी पास त गरे हो है।
हो यार, म गरेँ
एसएलसी पास नगरे मान्छेले देश चलाइरहेछ नि यहाँ, कुरो गर्छ यार।
नै अब पढाइ लेखाएको भयो भने
अब यहाँ देश चलाउनलाई पढे लेखा चाहिँदैन, दिमाग भएको चाहिँदैन, पार्टीको नेता हुनुपर्छ।
है चिन्ता लाग्यो यार।
गाइज यो अब भोलिदेखि को कोले नेतृत्व लिने हो, को कोले आन्दोलन गर्ने हो, प्लिज टिकटक खुलिएको छ, टिकटकमा पठाउनु होला, हामी जहाँ भन्यो त्यहीँ जाने हो आन्दोलन गर्न। म त यहाँ लगेज सगेज लिएर हिँड्दैछु होइन, अब उतैदेखि भिजा सिजा लाग्यो भने उतैदेखि विदेश टाप कस्ने हो, विदेश टाप हो म त अब।
कस्तो म त अरे, म चाहिँ नि
तिमी पनि हिँड नि त, पासपोर्ट सासपोर्ट कहाँ छ?
मेरो त पासपोर्टै छैन।
पासपोर्टै बनाएको छैन?
रिन्यू गर्नुपर्छ, डेट छैन।
अब रिन्यू गर्नु पऱ्यो अब पासपोर्ट। त्यही हो गाइज, अब नेपालमा भविष्य केही छैन, डामाडोल सब भयो। अब यो नेताहरूलाई सबैलाई ठेगान लगाउने भनेको रासपा हो। रासपा पनि यो अब बन्द गरेका कारणले चुपचाप लगाइरहेछ, किन हो थाहा छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि हेर्नुपर्ने हो, यो चाहिँ भोलिदेखि आन्दोलन घोषणा गर्नुपर्ने हो के भन्ने यस्तै छ।
सबजना चुपचाप बसेको नि त।
सबजना चुपचाप बसेका छन्, के हो के पारा हो यार?
आफै के हो क्या
सरकारसँग डराएका छन् कि जनता?
त्यो दुई चारजना,
एउटा सरकारले सबै जनता उठ्ले भने सरकारले के गर्छ हो?
त्यही त नि, त्यो एक दुईजना सरकारले के गर्छ क्या? यत्र जनता यत्र 77 जिल्लामा जनता छन्, उठ्नु पऱ्यो त, आवाज उठाउनु पऱ्यो यार। यस्तो हुनु भएन नि, होइन?
ल आवाज उठाउँ गाइस, भोलिदेखि आन्दोलनमा आउनु पर्यो। कहाँ आउनु पर्यो यार, के गर्ने? हामी जस्तै अब दुई चारजना बोलेर केही हुनेवाला छैन होइन, तैपनि सबै जनता बोल्यो भने त हुन्छ है।
1, 1, 2, 3, 4 त्यही भएर त हुने हो नि। आफै म त छक्क परेँ, अहिलेसम्म मलाई विश्वासै लागेन साँच्चै भन्नु।
अहिलेसम्म तिम्रो चलेको छ कि नै?
ए चले अहिलेसम्म।
अब बिस्तारै बिस्तारै बन्द हुँदै जान्छ क्या।
अरे
जुन कुरा बन्द गर्नु पर्ने त्यो कुरा गरेको छैन, जो कुरा बन्द गर्नु परेको छैन उही कुरा गरेको छ। अब युट्युबबाट कति समाचारहरू थाहा हुन्छ,
त्यही त, समाचार थाहा हुन्छ, कति मान्छेहरू युट्युबबाटै पालिरहेछ हो कि भन्नु त।
अनि हाम्रो पनि पैसा आइरहेछ,
गाइस हाम्रो चाहिँ पैसा त भर्खर स्टार्ट भएको त, के भयो के भयो यो
नसिब में है क्या अनि मिलेगा क्या भन्ने जस्तै हो।
गाइस? $100 पनि भएको छैन, हुन हुन लाग्यो। यत्रो एक वर्ष दुःख गरेर के हो यो? कस्तो आश पो थियो त।
अझ युट्युबको फर्स्ट कमाइले के गर्ने थियो अरे?
मैले मलाई देऊ भनेको थिएँ नि, युट्युबको कमाइ म लिनेवाला थिएँ गाइस। गाइस यस्तो चाहिँ नहोस् भनेको, अब निर्णय नै भइसक्यो भने चाहिँ म त छक्क परेँ भाइ। यो भिडियो हालिहाल नि त, 12 बज्नु लागिसक्यो, अनि कसले हेर्छ फेरि?
ल गाइस अब भिडियो आयो है, अब के गर्ने हामी त, म त लगेज सगेज बोकेर हिँडिरहेको हो। अब के गर्ने, यस्तै छ नेपालको भविष्य, विदेश नगई नहुने। लास्टमा के भन्नु छ युट्युबलाई? हाम्रो भिडियोहरू के अरे डिलिट नगर है भन्नु न।
डिलिट त कहाँ गर्छ त, उनीहरूले गरिदिन्छ
के थाहा त, अब गरिदिन पनि सक्छ त, नेपालका सबै क्रिएटरहरूलाई फालिदिन पनि सक्छ त ब्यान गरेपछि।
ला। अब कसलाई भन्नु, कसले फाल्ने हो? यस्तो चाहिँ नगरिदिनुहोस् प्लिज। म त केही बोलिनँ अब।